नमस्कार मित्रहरू, यहाँहरूलाई नेपाली ल इन्फो च्यानलमा स्वागत छ। आज हामी मुलुकी अपराध संहिता 2074 अन्तर्गतको भाग 2 मा रहेको परिच्छेद 21 को ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 249, ठगी गर्न नहुने। उपदफा 1, कसैले ठगी गर्न वा गराउन हुँदैन। उपदफा 2, उपदफा 1 को प्रयोजनका लागि कसैले कसैलाई कुनै कुराको विश्वास दिलाएकोमा सो बमोजिम नगरी वा फकाई, झुक्याई वा अन्य कुनै किसिमले धोका दिई कुनै काम गरी वा गर्नबाट रोकी त्यस्तो व्यक्ति वा अन्य कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि, नोक्सानी वा क्षति पुर्याएमा वा आफ्नो वा अरू कसैको लागि कुनै लाभ प्राप्त गरेमा निजले ठगी गरेको मानिनेछ। स्पष्टीकरण: ठगीबाट पीडित व्यक्तिले ठगी गर्ने व्यक्तिबाट कुनै लिखत गराएको रहेछ भने त्यस विषयमा लिखत बमोजिम हुनेछ। उपदफा 3, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। खण्ड क, भ्रष्टाचार हुनेमा बाहेक नेपाल सरकार वा नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा भएको कुनै संस्थालाई ठगी गरेमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना। खण्ड ख, आफ्नो नाम, दर्जा, पदवी, योग्यता ढाँटी ठगी गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना। खण्ड ग, खण्ड क वा ख मा लेखिएदेखि बाहेक अन्य कुनै किसिमले ठगी गरेमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना। उपदफा 4, बालबालिका, होस ठेगानमा नरहेको व्यक्ति, असहाय, निरक्षर वा 75 वर्ष माथिको व्यक्तिलाई ठगी गरेकोमा उपदफा 3 मा लेखिएको सजायमा थप 1 वर्षसम्म कैद सजाय हुनेछ। दफा 250, ठेक्का वा करारको काममा फरक पार्न नहुने। उपदफा 1, निर्माण सम्बन्धी काम वा अन्य कुनै काम गर्ने जिम्मेवारी लिएको व्यक्तिले वा निजको तर्फबाट काम गर्ने कुनै व्यक्तिले बेइमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटबढ पारी वा अन्य कुनै किसिमबाट निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउन हुँदैन। उपदफा 2, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। उपदफा 3, कुनै माल, वस्तु वा सेवा आपूर्ति गर्ने जिम्मेवारी भएको व्यक्ति वा निजको तर्फबाट काम गर्ने कुनै व्यक्तिले बेइमानीका नियतले कमसल वा घटी परिमाणका माल, वस्तु वा सेवा आपूर्ति गर्न वा अन्य कुनै किसिमबाट तोकिएको भन्दा फरक गुणको माल, वस्तु वा सेवा उपलब्ध गराउनु हुँदैन। उपदफा 4, उपदफा 3 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। दफा 251, सम्पत्तिको आपराधिक उपयोग गर्न नहुने। उपदफा 1, कसैले सम्पत्तिको आपराधिक उपयोग गर्न वा गराउन हुँदैन। उपदफा 2, उपदफा 1 को प्रयोजनका लागि कसैले देहायको काम गरेमा निजको सम्पत्तिको आपराधिक उपयोग गरेको मानिनेछ। खण्ड क, अर्काको सम्पत्ति बेइमानीको नियतले कब्जा गरी उपयोग गरेमा, हानि नोक्सानी वा हिनामिना गरेमा वा सम्बन्धित व्यक्तिको मन्जुरी बिना भाडामा लगाएमा वा बेचबिखन गरेमा। तर कुनै जग्गाको वास्तविक सुधियारले भूलवश सामान्य रूपमा साँध सिमाना मिच्ने गरी कसैको सम्पत्ति उपयोग गरेकोमा यस खण्ड बमोजिमको कसुर मानिने छैन। खण्ड ख, बेवारिसे सम्पत्ति पाउने व्यक्तिले त्यस्तो सम्पत्तिको धनी थाहा भएर वा त्यस्तो सम्पत्तिको धनी थाहा हुँदाहुँदै वा थाहा पाएपछि पनि मनासिब समयभित्र त्यस्तो धनीलाई त्यस्तो सम्पत्ति फिर्ता नगरी वा सम्पत्ति फिर्ता लिन सूचना नदिई वा त्यस्तो सम्पत्तिको धनीलाई उचित म्यादसम्म नपर्खी बेइमानीपूर्वक त्यस्तो सम्पत्ति आफ्नो निमित्त उपयोग गरेमा वा कुनै प्रकारले रूपान्तरण गरेमा। तर उचित प्रयास गर्दा पनि सम्पत्तिको धनी पत्ता नलागेमा वा सूचना दिएको उचित म्यादभित्र सम्पत्ति धनी सम्पत्ति फिर्ता लिन नआएमा सम्पत्ति पाउने व्यक्तिले सो सम्पत्ति आफ्नो निमित्त असल नियतले उपयोग गरेमा यस दफा बमोजिमको कसुर मानिने छैन। उपदफा 3, उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। खण्ड क, कुनै व्यक्तिको मृत्यु हुँदाको बखत निजको कब्जामा रहेको सम्पत्ति निजको कानून बमोजिमको हकवालाको कब्जामा नपर्दै त्यस्तो सम्पत्तिको आपराधिक उपयोग गरेमा वा बालबालिका, मानसिक वा शारीरिक अस्वस्थताले होस ठेगानमा नरहेको व्यक्ति वा 75 वर्ष माथिका व्यक्तिले सम्पत्तिको आपराधिक उपयोग गरेमा 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। खण्ड ख। खण्ड क मा लेखिएदेखि बाहेक अन्य अवस्थामा सम्पत्तिको आपराधिक उपयोग गरेको भए 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। दफा 4। यस दफा बमोजिम आपराधिक उपयोग गरेको सम्पत्ति फिर्ता गर्न सकिने अवस्थामा रहेछ भने त्यसरी उपयोग गर्ने व्यक्तिले त्यस्तो सम्पत्तिको धनी वा निजको मृत्यु भइसकेको भए निजको नजिकको हकवालालाई फिर्ता गर्नुपर्नेछ। दफा 252। आपराधिक विश्वासघात गर्न नहुने। उपदफा 1। कसैले आपराधिक विश्वासघात गर्न वा गराउन हुँदैन। उपदफा 2। उपदफा 1 को प्रयोजनको लागि कसैले देहायको कुनै काम गरेमा निजले आपराधिक विश्वासघात गरे वा गराएको मानिनेछ। खण्ड क। आफ्नो जिम्मा वा संरक्षणमा रहेको अर्काको सम्पत्ति बेइमानीपूर्वक आफ्नो निमित्त प्रयोग गरेमा वा कुनै प्रकारले रूपान्तरण गरेमा वा त्यस्तो सम्पत्तिको उपयोग तत्सम्बन्धी करार वा शर्तनामा वा कानून विपरीत बेइमानीपूर्वक आफ्नो निमित्त उपयोग गरेमा वा अरू कसैलाई उपयोग गर्न दिएमा वा हक टुटाई अरूलाई दिएमा वा दिलाएमा। खण्ड ख। अर्काको कुनै काम कारोबार गर्ने जिम्मा लिएको वा कानूनी कर्तव्य पालन गर्नुपर्ने जिम्मेवारी लिएको व्यक्तिले वा कुनै काम कारोबारको सम्बन्धमा अर्काको प्रतिनिधिको रूपमा काम गर्ने व्यक्तिले आफू वा अरू कसैलाई फाइदा पुर्याउनको लागि आफ्नो कर्तव्यको विपरीत कुनै काम गरी त्यस्तो व्यक्तिलाई कुनै हानि नोक्सानी वा क्षति पुर्याएमा। उपदफा 3। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। खण्ड क। कुनै संस्थाको व्यवस्थापक, प्रबन्धक, कर्मचारी वा प्रतिनिधिको हैसियतले कुनै व्यक्तिले वा कुनै सम्पत्ति एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने वा गोदाममा वा अन्य कुनै ठाउँमा सुरक्षित साथ राख्ने जिम्मा लिएको वा त्यस्तो गर्ने कानूनी कर्तव्य भएको व्यक्तिले आपराधिक विश्वासघात गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना। खण्ड ख। खण्ड क मा लेखिएदेखि बाहेक अरू कसैले आपराधिक विश्वासघात गरेमा 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। दफा 253। आपराधिक लाभ लिन नहुने। उपदफा 1। कसैले आपराधिक लाभ लिन वा लिन लगाउन हुँदैन। उपदफा 2। उपदफा 1 को प्रयोजनका लागि कसैले कुनै व्यक्तिलाई निजको वा अरू कसैको कुनै क्षति पुर्याउने डर त्रासमा पारी निजबाट बेइमानीपूर्वक आफ्नो वा अरू कसैको लागि कुनै लाभ उठाएमा वा त्यस्तो लाभ उठाउने नियतले कुनै काम गराएमा वा निजलाई कुनै काम गर्नबाट रोकेमा आपराधिक लाभ लिएको मानिनेछ। उपदफा 3। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। खण्ड क। आपराधिक लाभ लिने नियतले कसैको ज्यान लिने, अङ्गभङ्ग गर्ने वा गम्भीर चोट पुर्याउने डर वा त्रास देखाएमा 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना। खण्ड ख। कसैको व्यवसायमा गैर कानुनी तरिकाले कुनै क्षति पुर्याउने वा चरित्रमा झुटो दोष लगाउने नियतले डर त्रास देखाई आपराधिक लाभ लिएमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना। खण्ड ग। खण्ड क वा ख मा लेखिएदेखि बाहेक अन्य अवस्थामा आपराधिक लाभ लिएमा 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना। दफा 254। क्षतिपूर्ति। यस परिच्छेद बमोजिमको कसुरबाट कसैलाई हानि नोक्सानी पुगेको रहेछ भने त्यस्तो कसुरदारबाट बिगो खुलेकोमा बिगो वसुल गरी पीडितलाई भराइदिनु पर्नेछ र बिगो नखुलेमा पीडितलाई मनासिब क्षतिपूर्ति भराइदिनु पर्नेछ। दफा 255। हदम्याद। यस परिच्छेद अन्तर्गतका कसुरमा त्यस्तो कसुर भएको कुरा पाएको मितिले 1 वर्ष नाघेपछि उजुर लाग्ने छैन। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला। साथसाथै यो भिडियोलाई सेयर पनि गरिदिनु होला र अन्त्यमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।